नेपालको लुम्बिनी प्रदेशमा पर्ने सियारी गाउँपालिका रूपन्देहीका 16वटा गाउँपालिका मध्येको एक हो। राज्यको पुनर्संरचनासँगै नेपालको संविधान 2072 को धारा 295 को उपधारा 3 बमोजिम 2073 साल फागुन 22 गते सियारी गाउँपालिका घोषणा गरिएको थियो। साबिकको चिलिया, मैनहिया, हर्नैया, दयानगर र पश्चिम अमुवालाई समावेश गरी सियारी गाउँपालिका निर्माण गरिएको हो। 7 वडा रहेको सियारी गाउँपालिका विकास उन्मुख गाउँपालिकाको रूपमा रहेको छ। कृषि, पर्यटन र माछा गाउँको रूपमा परिचित सियारी गाउँपालिका रूपन्देहीको मध्य भागमा अवस्थित छ। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको काखमा अवस्थित सियारी गाउँपालिका पूर्वमा तिनाउ नदी, पश्चिममा दानव नदी, उत्तरी सीमामा शुद्धोधन गाउँपालिका र दक्षिणमा मायादेवी गाउँपालिका पर्दछन्। नेपाल भारत सीमानाका सिद्धार्थनगर बेलहियादेखि 15 किलोमिटर तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि 10 किलोमिटर उत्तर पश्चिममा रहेको सियारी गाउँपालिकाको कुल क्षेत्रफल 66.17 वर्ग किलोमिटर रहेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार 9019 घर परिवार रहेको सियारीमा 22,936 महिला, 22,022 जना पुरुष गरी 44,985 जनसङ्ख्या रहेको छ। सामाजिक, सांस्कृतिक, प्राकृतिक र जैविक विविधताले भरिपूर्ण गाउँपालिकामा ब्राह्मण, क्षेत्री, थारू, मगर, गुरुङ, यादव, विश्वकर्मा लगायत विभिन्न जात जातिको बसोबास रहेको छ। मुलुक संघीय संरचनामा गएपछि विक्रम सम्वत 2079 वैशाख 30 गते दोस्रो कार्यकालका लागि सम्पन्न स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू जनताको काममा तल्लीन भएर लागेका छन्। नेपालको संविधानले परिकल्पना गरे अनुसार तीनवटा सरकार मध्येको जनताको नजिकको सरकार मध्येको एउटा सरकार हो सियारी। सियारी गाउँपालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले जनताको हितमा काम गरिरहेका छन्। सियारीले शैक्षिक, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार विकास र रोजगारी प्रवर्धनमा पालिकाको स्रोत र साधनलाई व्यापक रूपमा परिचालन गरिएको अध्यक्ष थानेश्वर घिमिरेको भनाइ छ। गाउँपालिका अध्यक्ष घिमिरेले सियारीलाई समुन्नत र नमुना गाउँपालिका बनाउने गरी आफूहरूले आवधिक रणनीतिक योजना बनाएर काम गरिरहेको बताउनुभयो।
हामीले सीमित स्रोत र साधनबाट सियारीको समुन्नत विकासको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय राजस्वबाट उठेको रकम छ, जुन बजेट छ, त्यसले सियारीको विकासको लागि हामीले भरमग्दुर प्रयास गरिरहेको अवस्था सर्वविदित छ। तसर्थ हामीले सियारी गाउँपालिकाका पहुँच मार्ग र अघिल्लो चाहिँ सरकारले गरेका अपुरा योजनाहरूलाई सम्पन्न गर्दै हामीले नयाँ योजनाहरू तर्जुमा गर्दै त्यसको सुरुवात गर्ने काम हामीहरूले सुरुवात गरेका छौँ। तसर्थ रिङ रोड जुन बनिराखेको छ, अमुवा हुँदै यो मिलन चोक, बनुश्री थाना, छपिया हुँदै मैथावल जोडेर यो बेथरी बेलवास जुन सडक छ, त्यसलाई पनि केन्द्रीकृत गरेर हामी जुन रिङ रोडको अवधारणा लिएर आएका छौँ, त्यो लगभग लगभग आधा जसो निर्माण काम यस वर्ष सम्पन्न हुन्छ र हाम्रो लगभग 5 वर्षको कार्यकाल सम्पन्न हुँदासम्म यो रिङ रोडलाई हामीले सम्पन्न गर्ने हाम्रो चाहिँ योजना छ, त्यस अनुरूप हामी लागेका छौँ। त्यस्तै शिक्षा क्षेत्रमा शिक्षाको सुधारको लागि हामीले सियारी अन्तर्गत रहेका सामुदायिक विद्यालय र निजी स्तरबाट सञ्चालनमा रहेका विद्यालयहरूलाई उनीहरूको चाहिँ समुन्नत विकासको लागि, पठन पाठनको विकासको लागि र सियारीमै तपाईँको चाहिँ शिक्षा आर्जन गर्नुपर्छ भन्ने विद्यार्थीलाई भावना जगाएर अभिभावकलाई त्यो किसिमको चाहिँ अनुकूल वातावरण गराएर हामीले त्यो सेवा पुर्याउँदै आइराखेका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रमा हामीले यो प्रदेशमै नभनौँ, यो राष्ट्रकै रूपमा चाहिँ यो हामीले नमुनाको रूपमा अहिले गत वर्ष हामी निर्वाचित भएर आइसकेपछि अशक्त अपाङ्गहरू र ज्येष्ठ नागरिकहरू जुन 70 वर्ष नागिसक्नु भएको छ र उहाँहरू आफ्ना स्वास्थ्य चौकीहरूमा, अस्पतालहरूमा उहाँहरू पुग्न सक्नुहुन्न स्वास्थ्यको कारणले, यातायातको कारणले। त्यस्ता रोगीको चाहिँ स्वास्थ्य उपचारको लागि हामीले घर दैलो कार्यक्रम लिएर आएर हामीले करिबन करिबन 1600 रोगीहरूको हामीले स्वास्थ्य उपचार गत आर्थिक वर्षमा सम्पन्न गरियो।
सियारीका नागरिकहरू विशेष गरी कृषि, माछा पालन र पशुपालनमा केन्द्रित रहेका छन्। सियारीका अधिकांश नागरिकको प्रमुख पेसाको रूपमा कृषि उपज, पशु तथा मत्स्य व्यवसाय रहेको छ। यहाँका अधिकांश नागरिकको घर वरिपरि माछा पोखरी रहेको छ। सियारीको अमुवा, छपिया लगायतका स्थानमा नागरिक कृषि, पशुपालन र माछा पालनसँगै अन्य व्यापार व्यवसायमा जुड्दै आएका छन्। गाउँपालिकाले स्थानीय जनतालाई केन्द्र भागमा राखेर उनीहरूको हितमा काम गरिरहेको छ।
छाडा पशुले किसानहरूको चाहिँ खेती नोक्सान गरेर किसानहरूले आफ्नो खेत जोगाउन बहुत हम्मे हम्मे भइराखेको अवस्थामा सियारीले आफ्नै बजेटबाट हामीले राम जानकी त्यो गुठीको जग्गा करिबन 3 बिघा हामीले लिजमा लिएर त्यहाँ हामीले गौशाला निर्माण गरेका छौँ र त्यहाँ चाहिँ किसानहरूले खेतमा लिएर आएर छोडेका छाडा पशुहरूलाई लिएर गएर त्यहाँ व्यवस्थापन गर्ने, राख्ने, तिनको औषधि उपचार गर्ने, तिनलाई दाना पानी खिलाउने, परालको भुसाको व्यवस्थापन गर्ने गरी हामीले 4जना चाहिँ त्यहाँ उनीहरूको रेखदेखको लागि हामीले मानिसहरूको चाहिँ मान्छेहरूको हेरालुहरूको चाहिँ हामीले व्यवस्था गरिराखेको अवस्था छ।
पालिकाले माछा तथा पशुपालक कृषक सहित अन्य नगदे बाली लगाउने कृषकलाई प्रोत्साहन गर्ने नीति अनुरूप उत्पादनमा आधारित अनुदानलाई निरन्तरता दिँदै आएको छ। गाउँपालिकाको स्थापनापछि स्थानीय जनताले न्यायमा समेत सहज पहुँच पाएका छन्। संविधानले गाउँपालिकाको उपाध्यक्षको नेतृत्वमा न्यायिक समिति निर्माण गर्न, न्याय सम्पादन गर्न अधिकार दिएपछि सियारी गाउँपालिकाले पनि न्याय सम्पादन र सहजीकरणमा ठूलो फड्को मारेको छ। वर्षौंदेखिका विवादलाई गाउँपालिकाका उपाध्यक्ष तारा थारूको नेतृत्वमा रहेको न्यायिक समितिले न्याय दिलाएको छ। स्थानीयवासीलाई न्यायमा सहज पहुँच होस् भन्ने हेतुले आफूले न्याय दिलाउने काम गरेको उपाध्यक्ष थारूको भनाइ छ।
हाम्रो एकजना सचिव लगायत हामी चारजना बस्दाखेरि मैले अझैसम्मको के उपलब्धि देखेँ, हजुरको चाहिँ पहुँच भएको चाहिँ अझै पनि न्याय समितिमा आइसकेपछि पनि उहाँहरूको अब पहुँचवाला छ भने पनि उहाँहरू अदालत चाहिँ धाइराख्नु भएको छ। र दोस्रो चाहिँ किसान र मजदुर चाहिँ पहुँच नभएकालाई धेरै चाहिँ राहत भइराखेको छ न्याय समिति भइसकेपछि स्थानीयमा आइराखेको छ। र दाजुभाइकै चाहिँ यति मेरो आली बढी भयो र थोरै भयो भनेर यस्तै यस्तै झै झगडाको धेरै चाहिँ सियारीमा हाम्रो चाहिँ आउँदाखेरि चाहिँ आफू हामी स्वयं चाहिँ हाम्रो टिमसहित यहाँ छलफल गरेर गरिसकेपछि त्यसपछि फिल्डमै गएर हामी अमिनसहितको टोली गएर चाहिँ उहाँहरूको आलीलाई दुइटैलाई सम्झाइ बुझाइ र सहमति गराएर चाहिँ आली मजाले अमिन राखेरै नापेर उहाँहरूको हामी सम्बन्ध जुन किसिमको झै झगडा भइरहेछ त्यो हामी मेलमिलाप चाहिँ गरिराखेका छौँ। र धेरै सियारीको जनता अहिले अझैसम्मको मैले मुद्दा हेरेको धेरै सन्तुष्ट हुनुहुन्छ र वास्तविक चाहिँ हाम्रो लागि न्यायालय छ भनेर चाहिँ सियारीको जनता धेरै सन्तुष्ट हुनुहुन्छ।
गाउँपालिकाले सुत्केरी महिलादेखि वृद्ध वृद्धाहरूका लागि घरमै पुगेर सेवा प्रदान गर्दै आएको छ।
पालिकाले स्वास्थ्य क्षेत्रमा ठूलो लगानी गरेको छ। रगतको अभावमा कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस् भनेर गाउँपालिकाले सियारीवासीलाई नेपाल रेडक्रस सोसाइटी मार्फत निशुल्क रगतको प्रबन्ध मिलाएको छ। गाउँपालिकाले मोतियाबिन्दुको निशुल्क अपरेसन, दीर्घरोगीहरूका लागि मासिक रु 5000का दरले औषधि उपचारका लागि आर्थिक सहयोग गर्दै आएको छ। त्यसका साथै अति विपन्न तथा अशक्तहरूका लागि क्रिया खर्चका लागि न्यूनतम 10,000 सम्मको सहयोग गर्दै आएको छ। सियारीमा काम लिएर आउने सेवाग्राहीलाई मुस्कान सहितको सेवा दिएर पठाउने गरेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम पन्थीले जानकारी दिनुभयो। उहाँले गाउँपालिकाबाट दिइने सेवा प्रवाहलाई चुस्त बनाउँदै लगिएको बताउनुभयो।
स्थानीय तहले जुन सङ्घीय संरचनामा देश गइसके पछाडि स्थानीय तह एउटा सरकारको भूमिकामा स्थानीय सरकार रहेको छ र प्रशासनिक सुशासनमा स्थानीय तहले विशेष गरी भूमिका खेल्ने गरेको छ। हामीले बिहान 10 बजे राष्ट्रप्रति भाव जगाउने गरी राष्ट्रिय गानबाट हाम्रो दैनिक सुरुवात हुन्छ र त्यस पछाडि प्रशासनिक सुशासनको लागि मुस्कानसहितको सेवा, नागरिकले कार्यालयमा आइसके पछाडि सेवा नलिकन नफर्कियोस्, सेवा लिएर मात्रै जाओस् भन्ने हाम्रो उद्देश्य हो। जसमा हुने भए हामीले उसको कामलाई तत्कालै गरेर पठाउने र कुन कुन विधि र प्रक्रिया बमोजिम काम गर्न सकिन्छ उसको कामलाई कानुन बमोजिम गरेर पठाउने र यदि त्यो काम गर्न नमिल्ने हो भने पनि यो यो कारणले गर्दाखेरि तपाईँको डकुमेन्ट पुगेको छैन भनेर उसलाई हामीले सन्तुष्टि गराएरै पठाउने हामीले गरेका छौँ। र अर्को विषय भनेको जुन प्रशासनिक तहमा एउटा पब्लिकको हेर्ने दृष्टिकोणमा एउटा धमिल्याइ आएको छ र त्यसमा हामीले त्यसलाई सफा गर्ने सङ्ल्याउने काम पनि हाम्रो प्रमुख दायित्व हो भनेर हामी लागेका छौँ। त्यसको लागि एउटा स्थानीय तहबाट वास्तवमा कर्मचारीले राम्रो काम गर्दा रहेछन् भन्ने खालको वातावरण हामीले सिर्जना गरेका छौँ र साथसाथै अब ऐन नियम कानुनका तर्जुमाहरू गर्ने अनि विकास निर्माणका क्रियाकलापहरूलाई सही दिशानिर्देश गर्ने र जनप्रतिनिधिहरूको एउटा इच्छा आकाङ्क्षा र पब्लिकको चोइस थ्योरी, पब्लिक चोइस थ्योरी अनुसार हामी प्रशासनिक क्रियाकलापहरूमा समग्र सुशासन कायम गर्ने गरी अगाडि बढेका छौँ।
गाउँपालिकाले लागू गरेका विभिन्न कार्यक्रमबाट स्थानीय नागरिक लाभान्वित भएका छन्। सियारी गाउँपालिकाले जनताको हित हुने गरी काम गरेको स्थानीयको बुझाइ छ।
म त सन्तुष्ट छु, जनता पनि सन्तुष्ट छ। यस्तो गाउँपालिका वडा अब 3 नम्बर वडा भयो, सियारी गाउँपालिका भयो। अब जुन चिजमा पैसा आउँछ त्यो म देखिराखेको छु, खर्च भइराखेको छ, विकास पनि भएको छ। जस्तो खानेपानीमा पटक पटक यताउता प्रत्येक वडामा, आफै 2 नम्बर वडामा 50-100 ठाउँमा खानेपानीको व्यवस्था गर्नुभएको छ गाउँपालिकाबाट। एकचोटि त म गाउँपालिकामा गएको थियो सर, त्यहाँ 15वटा अपाङ्गको जो साइकल हुन्छ न त्यो वितरण भइराखेको थियो। सडकको काम भइराखेको छ, अरू धेरै काम छ। अब किसानको लागि अब आफ्नो पर्यन्त उहाँको जारी छ गाउँपालिकाको। अब किसानको लागि जो खादको समस्या थियो पहिलो, अब त उपलब्ध हुन्छ, तर किसानले अब जति चाहियो त्यति उपलब्ध छैन। तर किसानको लागि खाँचो छ। अब जसो किसानमा गाई भैँसी छन्, त्यहाँहरूको यो दुधमा 2 रुपियाँ हो कि 2.5 रुपियाँ हो, कति हो, गाउँपालिका तिरिराखेको छ।
सरकार हो भन्ने महसुस छ, किनभने उहाँहरूले चाहिँ अहिले चाहिँ जनप्रतिनिधिहरू घर घरै आएर सोधपुछ गर्ने के समस्या छ के छ, अनि फेरि हामीले जो रक्तदानको कार्यक्रम पनि उहाँ भइरहेको छ, अनि सेवा सुविधाहरू जो पहिलाभन्दा धेरै राम्रो गर्नुभएको छ। पहिला यो खाद मलहरू नागरिकलाई आउँथ्यो कृषिको लागि, त्यो पनि अहिले राम्रै आइरहेको छ र यो बाटोघाटो पनि पहिलाभन्दा केही राम्रो प्रगति भइरहेको छ।
राम्रो छ। अहिलेको जनप्रतिनिधिबाट जहाँ जहाँ खराब भएको थियो त्यो बाटोहरू, त्यो अपुरी बाटोहरू सबै पूर्ति भइरहेको छ। अहिले जस्तै आँखा शिविरहरू, वृद्धहरूको आँखाहरू खराब भएकोलाई पनि उहाँहरूलाई निःशुल्कै उपचार भइरहेको छ।
गाउँपालिकाले पूर्वाधार निर्माणमा पनि विशेष ध्यान दिँदै आएको छ। सडक, नाली, पुल, पुलेसादेखि अति विपन्न नागरिकलाई आवास निर्माण गरिदिएर जनताको नजिकको सरकारको खास परिचय दिँदै आएको छ।
गत वर्ष हामीले सिँचाइमा 50% अनुदान दियौँ र यो वर्ष हामीले विद्युतमा 60% हामीले किसानहरूको चाहिँ लाई अनुदान दिइराखेका छौँ। प्रत्यक्ष त्यो भैलो भुसको चाहिँ बोरिङ मार्फत र उहाँहरूले यहाँ बिल उपलब्ध गराउनुहुन्छ। त्यो 60% बिल बराबरको रकम हामीले उहाँहरूको खातामा जम्मा गर्छौँ र उहाँहरूले विद्युत महसुल उहाँहरूले बुझाउने काम गरिराख्नु भएको छ। त्यसरी करिबन करिबन हामीले 17 लाख बराबरको हामीले चाहिँ किसानहरूलाई गत वर्ष हामीले सुविधा दियौँ सिँचाइको क्षेत्रमा। खानेपानीको क्षेत्रमा सियारी गाउँपालिकाका वडा नम्बर 7 र 6मा सञ्चालित भएका जुन शुद्ध खानेपानी छ ओभरहेड ट्याङ्कीबाट वितरण गर्ने, त्यहाँका जनतालाई 8000 लिटर पानी हामीले निःशुल्क उपलब्ध गराएका छौँ। सो बापत करिबन करिबन हाम्रो 8 देखि 9 लाख रुपियाँ हाम्रो चाहिँ त्यसमा खर्च गएको छ त्यो पानीमा, स्वच्छ पानीमा। र जुन 10 कट्ठाभन्दा कम पोखरी बनाएर चाहिँ माछा पालन गरेको छ त्यस्तो किसानलाई किसानकै खातामा सोझै अनुदानको रकम जाने गरी हामीले 5 रुपियाँ प्रति किलोको दरले हामीले किसानलाई अनुदान दिएका छौँ। त्यो रकम सिधै किसानको खातामा ब्याङ्कमा जान्छ र त्यो करिबन हामीले 24 लाख रुपियाँ बराबर हामीले किसानको खातामा चाहिँ पैसा पठाएका छौँ।
सियारीको आन्तरिक स्रोतको रूपमा तिनाउ र दानव नदी रहेका छन्। यहाँबाट निस्कने प्राकृतिक स्रोतको बिक्रीबाट सियारीले राजस्व संकलन गर्ने गरेको छ। त्यसैगरी व्यवसायिक कर, सम्पत्ति कर, मालपोत कर, बाल बिटौरी कर लगायतबाट पनि राजस्व संकलन हुने गरेको छ। कृषि, पर्यटन र दिगो पूर्वाधारयुक्त नगरी समावेशी, मर्यादित, स्वच्छ र समृद्ध सियारी भन्ने मूल नारा लिएर अगाडि बढेको गाउँपालिकाको समग्र विकास र उन्नयनका लागि सम्पूर्ण सियारीवासी नागरिक एकताबद्ध भएर अगाडि बढ्नुपर्नेछ।